कोही बेला बिखाएर मर्छु भन्थे, कोही बेला छोराछोरीको मुहार हेरेर रुन्थे।
बहिनी यस्तरी हिँड्छ, भाइ पनि हिँड्ने बनाउनु पाएदेखि। ठुलो भाइ बिते पनि सानो भाइ थियो, हिँड्दैन। माइती आउँदा पनि नरमाइलो लाग्छ।
छोराभन्दा त भुतुकै हुनुहुन्थ्यो। छोरी छोरी पाएँ मैले धेरै, 8 बहिनी छोरी पाएको, छोरी पाएर लास्ट पाएको छोरो। अनि
अरू जसरी नै हिँड्न सक्छ होला, अरू जसरी नै डुल्न सक्छ होला, पढ्न पाउँछ होला। अनि भोलि बुवा मम्मी त सधैँ बाँच्नुहुन्न, अनि बुवा मम्मी छन्जेल त हुर्काउनु होला, बढाउनु यस्तै भए पनि पाल्नुहुन्छ। भोलि बुवा मम्मी नभएको अवस्थामा कहाँ जाला, के गर्ला, के खाला।
यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। नानी बाबुको फुपू दिदी पनि हुनुहुन्छ, उहाँलाई पनि हामी सार्वजनिक गर्न चाहन्छौँ। उहाँले नै हामीलाई नानी बाबुहरूको अवस्थाको बारेमा अर्थात् यो परिवारको अवस्थाको बारेमा पनि जानकारी गराउनु भएको थियो। स्वागत गर्छु।
मेरो अब यस्तो स्थिति छ, अब मैले पनि केही गर्न सक्दिनँ, हेर्ने मात्रै हो। आफ्नो छोराछोरी हिँड्दाखेरि यही भाइ पनि हिँड्दै कि बहिनी यस्तरी हिँड्छ, भाइ पनि हिँड्ने बनाउनु पाएदेखि। ठुलो भाइ बिते पनि सानो भाइ थियो, हिँड्दैन। माइती आउँदा पनि नरमाइलो लाग्छ। भाइ खुट्टाले भित्र बाहिर हिँड्छ, आफ्नो छोराभन्दा जेठो भाइ यस्तो गरेर हिँड्छ, नरमाइलो लाग्छ, खुसी लाग्दैन। बुवा मम्मी बुढो भइसक्नु भयो, भाइ यस्तो अवस्था देख्दाखेरि पीडा हुन्छ। नानी जस्तै गरी हिँड्न, नानीको त पीडा लाग्दैन, बाबुको मात्रै। नानी त हिँड्न सक्छ, भोक लाग्यो भने झिकेर खान सक्छ, कुद्न सक्छ। बाबु कहीँ जान सक्दैन, जहाँ राख्दै त्यहीँ हो, कहीँ जान सक्दैन। वल्लो घर पल्लो घर, बर्खा लाग्यो आमा बुवा खेतीबालीमा हिँड्नुहुन्छ, बाबु एक्लै बस्नुपर्छ, कोही पनि छैन। पिर लाग्छ। आमाहरूलाई सोधेँ बाबु के गरेछ भने बसिरहेछ भन्नुहुन्छ। बाबु यत्तिकै एक्लै बस्ने हो, अब टाढा भयो आउन पाइँदैन, बस्न भ्याइँदैन, आयो नि एक दिन हो। अनि नरमाइलो लाग्छ बाबु देखेर। बाबु यति खुट्टा टेक्ने मात्रै बनाउनु पाएदेखि बाबुले टेक्दाखेरि अब हामीलाई संसारै हाम्रो भयो जस्तो लाग्थ्यो होला जस्तो लाग्छ।
हजुर, सबैभन्दा ठुलो कुरो भाइ बुहारी गुमिसकेको अवस्था छ होइन, उनीहरूको सम्झनाको रूपमा उनीहरूलाई बिर्साउने भनेको होइन नानी बाबुहरू
सम्झनामा भाइको ठाउँमा भाइ थियो, बुहारीको ठाउँमा बहिनी थियो। अब भाइलाई बिर्सिने भाइ छ, बुहारीलाई बिर्सिने बहिनी थियो हाम्रो लागि होइन। अब बाबुले यति खुट्टा टेकेन, यति खुट्टा मेरो इच्छा भनेकै यही बाबुलाई खुट्टा टेकाउने।
खुट्टा नटेक्ने कारणले नै अहिले स्कुलमा पनि होइन लगेर फर्काएर ल्याउन पर्यो भन्ने कुरो पनि गर्नु।
फर्काएर हजुर स्कुलमा भर्ना गर्नुभएको थियो आमाले। भर्ना गर्दाखेरि अनि नानीलाई गर्न लाउनु भयो अरे। बाबुले त दिसा पिसाब टोइलेट जान सक्दैन, सुरुवालमै गर्छ दिसा पिसाब। अनि दिसा पिसाब नानीले नै त्यो स्कुलको टिचरहरूले अब त्यहाँ पिउनहरू हुनुहुन्छ उहाँहरूले हेर्नु भएन अरे। अनि नानीलाई बोलाएर तिम्रो भाइले दिसा गरेछ पिसाब गरेछ सुरुवाल फेरिदेऊ के यस्तो स्याहार भन्नुहुन्थ्यो अरे। अनि त्यो हुनाले नानीको पनि पढाइ बिग्रेला भनेर आमाले अनि घरमै राख्नुभयो बाबुलाई। अनि बाबुले पढ्न पनि पाएको छैन, बाबुले खुट्टा पनि टेक्दैन। मलाई यति खुट्टा टेकाउन पाएदेखि संसारै हाम्रो भयो। बाबु अब ठुलो भाइ बितेको थियो, सानो भाइ छ, हिँड्छ, हामीबाट आउँछ भन्ने हुन्थ्यो होला जस्तो लाग्छ। त्यति हो। ल हामी गर्छौँ नि त, हामी सक्छौँ भन्ने अवस्थाको कोही पनि हुनुहुन्न होइन। अनि सबैले हेर्ने बिचरा यस्तो छ, अब बुवा पनि छैन मम्मी पनि छैन, बिचरा भन्ने मात्रै हुनुहुन्छ सबैजना। म गर्छु, मैले काहीँ लगेर केही गर्छु भन्ने कोही पनि हुनुहुन्न। अनि मैले त सकिनँ, मैले केही गरेर बाबुलाई काहीँबाट केही संस्थाहरूबाट उ गरेर मैले बाबुलाई खुट्टा टेकाउन सक्न पाएदेखि मैले कस्तो हुन्थ्यो होला भनेर मैले अनि त्यही भएर हजुरहरूलाई फोन गरेर मैले अनि जाऊँ न, मेरो पनि यस्तो छ, मेरो पनि बाबुले खुट्टा टेकिहाल्छ कि भनेर अरूले जसरी नै हिँड्न सक्छ होला, अरू जसरी नै डुल्न सक्छ होला, पढ्न पाउँछ होला। अनि भोलि बुवा मम्मी त सधैँ बाँच्नुहुन्न, अनि बुवा मम्मी छन्जेल त हुर्काउनु होला, बढाउनु यस्तै भए पनि पाल्नुहुन्छ। भोलि बुवा मम्मी नभएको अवस्थामा कहाँ जाला, के गर्ला, के खाला।
सबैभन्दा दुःखको कुरा पछिको लागि पनि भयो होइन। अर्को कुरा कति दुःखको कुरा के होइन, बाबा पनि रहनु भएन, आमा पनि रहनु भएन, केही छैन होइन। भोलि जे होला होला, अब के यस्तै लेखेर रहेछ भनेर भन्नको लागि पनि आफै भोलिको लागि के गर्ने भन्ने चाहिँ हुने भएन कि उपचार भएन भने होइन। जसरी दिदी जस्तै होइन सबै ठिकठाक भइदिएको भए सबैले बिचरा भन्नु पनि पर्ने थिएन होला होइन। त्यति अलिकति शारीरिक दुर्बलताले गर्दाखेरि गर्न केही नसकिने होइन, भनेको कुराले मात्रै पनि केही नहुने होइन, सबै मिल्यो भने केही गर्न सकिन्छ कि भन्ने मात्रै हजुरको अनुरोध पनि छ। पक्कै पनि दर्शकहरूले बुझ्नुभएको छ कि बाबुको उपचारको लागि आफ्नो तर्फबाट साथ दिनु नै हुनेछ।
एकजनाले थुक्या थुक, 100जनाले थुक्या नदी भन्छन्। सबैजनाले 1 रुपियाँ 2 रुपियाँ गरेर मेरो भाइले खुट्टा टेक्यो भने सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
अनि बाबुले भने मेरो त अपरेसन रे आमा भने एकास माथमा आएर। अनि बाबु होइन काठमाडौँमै हो, काठमाडौँ रिङ रोडमा बस्थे, सुन काम गर्थे।
कहाँ विदेश हुनुहुन्थ्यो?
किन आयो त बाबु भनेको, मेरो अपरेसन हुन आँट्यो आमा भने। अनि बाबु के को अपरेसन भनेर म धेरै झोकिएँ। अनि बाबु गएर त्यहाँ कोठा थियो त्यहाँ गएर सुतेँ। अनि सुतेपछि बाबु फेरि कता फुत्ता उठेर हिँडे। अनि बुवा जेसालतिर हुनुहुन्थ्यो, ठुलबाबु घर आएछन् आज भनी, किन आयो त भने खै भनी। अनि बेलुका भएपछि छोराभन्दा त भुतुक्कै हुनुहुन्थ्यो, छोरी छोरी पाएँ मैले धेरै, 8 बहिनी छोरी पाएको, छोरी पाएर लास्टा पाएको छोरो। अनि किन आयो भनेर सोच गर्नुभयो। अनि छोरा आयो कुखुरो लिएर आऊ भने, त्यहाँबाट कुखुरा ल्याएर मासु नि बनाएँ, तरकारी सबै कुरो भयो। खाने बेला भएपछि छोराले कुरा झिके, बा मेरो अपरेसन पर्सि 25 गते तपाईँ गएर मैले सबै कुरो 50,000को त एमआरआई गरिसकेँ सर, हामीलाई थाहा नदिई नदिकन। मेरो छोरो अहिले नै ठिक छ, भोलि अपरेसन गरेर कमजोरी भयो भने मेरो खाने भाँडो छैन भनेर मैले भनेको थिएँ। त्यो भन्दाखेरि ए तेरो छोरालाई हामी गाडी चाहिँ कहाँसम्म गएर दुर्घटना हुन्छ भन्ने थाहा हुँदैन, हामी चाहिँ तयारी बनाउँछौँ, जेठमा 30 किलाको 50 किलाको बालुवा बोकेर खाने बनाउँछौँ भनेर भने। मेरो नानी 2 पुगी 3 लागेको थिएँ, बाबु वर्षको हुनै थियो। वैशाखमा साउनमा जन्मेको छोराको अपरेसन मौसिरमा भयो सर। त्यो हुँदाखेरि छोराको अपरेसन भनेर अब हामीले नि पैसा जोडेर राखेको थिएन।
खास हजुरको छोरालाई भएको चाहिँ के रहेछ?
छोरालाई भएको चाहिँ रहेछ बोनस टिभी, उसको हड्डी हड्डी खाने। डाक्टरले त्यो कुरा नगरेर कि नसा सन्मानी भनेर दायाँ र बायाँ यस्तो हुँदो रहेछ सर, यो मेरुदण्ड गरे यसो गरेर नसा चेपे हामी फटाइदिन्छौँ भनेर यो दाउरा चिरेको साइड गरेर यहाँबाट यहाँसम्म काटेर अपरेसन गर्दै अपरेसन 12 घन्टा लाग्यो सर। 12 घन्टासम्म एकातिर श्रीमान 3 दिन अगाडिदेखि खानु भएन, छोराको अपरेसन भनेपछि 3 दिन अगाडिबाट खानु भएन। अनि छोरो लुकलुक काम्न पनि थाल्यो। अनि म चाहिँ अलि बलियो बनेर पैसा पनि जम्मै मैले बोकेर मेरो छोराको लाइफमा म झिटी जम्मै बेच्छु, डुप्लिकेट सामान नहोस्, जसरी भने नि तयारी गराइदिनुहोस् भनेर म चाहिँ पैसा बोकेर पछ्यौरो ओढेर बसी। पैसा भारी चाहिँ मैले जम्मै बोकेँ थिएँ, 13 लाख बोकेँ मैले। त्यसो गरेर त्यो छोरो अपरेसन त भयो, 12 घन्टाको अपरेसन भयो। बेलुका त छोरो देख्न पाइएन। देख्न नपाएपछि अनि कोठामा लगे हामीलाई, कोठामा छोरीको कोठामा लगे। लाँदाखेरि भोलिपल्ट एउटा एउटा गएर भेट्न चाहिँ अरू चाहिँ गएँ, मैले चाहिँ भेट्न सकिनँ। भेट्न नसकेपछि अनि छोरो बेडबाट आइस कोठाबाट झिकेर आइसु भन्ने ठाउँमा हो कि के भन्ने ठाउँमा हो ल्याएर राखेँ। राखेपछि 2 दिन 3 दिन 7 दिन जति त्यहाँ राखेपछि मलाई त्यही अपरेसन गर्ने चाहिँ डाक्टरले मलाई गुप्ती कोठामा लिएर गयो। त्यतिखेर मलाई नि अहिले जस्तो जानकारी भएको भए म नि बोल्न सक्थेँ होला सर। उहाँहरूले के भन्नुभयो मलाई भने अब पकाएको खाना मिठो भनेर खाइदिनु भयो भने हामीलाई नि रमाइलो हुन्थ्यो भने पकाएको खाना नमिठो भएपछि खाना बस्नेलाई नि नरमाइलो भयो, हामीले गरेको काम सफल नहुँदा हामीलाई नि नरमाइलो छ, तपाईँले पीडा नमानिदिनु होला भनेर भने। मैले कुरो त समातेर बोलेको थिएँ, तपाईँहरूलाई पकाएको खानाको त त्यति टेन्सन भयो, मेरो त पकाउने खड्कारै छैन, खै त खड्कारो भनेर मैले भनेको थिएँ भन्न चाहिँ। र त्यो बेडबाटै मैले नझिक्न पर्ने रहेछ छोरालाई हेर्नुहोस्। र अनि एकैचोटि त लगिदिएँ उहाँ भैँसीपाटी स्पाइनल साँगामा लगिदिएँ मेरो छोरालाई। त्यहाँ लगिदिएँ, कोही बेला बिखार मर्छु भन्थे, कोही बेला छोराछोरीको मुख हेरेर रुन्थे। छोडेर आएँ, आएपछि बाबुलाई चापेछ, चापेपछि अनि आमा आमा बालबच्चा खानाले मर्लान्, म त साह्रै नै छु, आज 12-15 दिन भयो मैले केही नखाएको भनेर फोन आयो। एकास्मातमा म यहाँबाट कुदेर जाँदा जाँदै बाबुलाई हस्पिटल भर्ना गरिसकेछन्। हस्पिटल भर्ना गरेछन्। अनि म नि कुदेर गएँ, आखिरी यो छोरी नि आइपुगे, अनि अर्को छोरी नि आइपुगे। आएपछि छोरो यति अल्गो भएर पेट फुल्लिएर बसेर छन्। अनि आमा आमा मलाई फाइन किनेर ल्याइदेऊ भने, यता भन्यो उता भन्यो, गर्दा गर्दै छोरो फुस्रो आयो, पल्टायो, गइहाल्यो। गएपछि छोरी बुहारी जम्मै लडबुडी गरेर रुन थाल्यो सर। म चाहिँ अहिलेसम्म खै मलाई यहाँबाट नि लिन आउनुहुन्न कि के हो, मलाई राख्ने ठाउँ नभएको कि जस्तो नि लाग्छ। दिनमा 5 चोटि मैले परमेश्वरलाई त्यही मात्रै भन्छु। अनि त्यहाँबाट सबै लडबुडी गरेर रुन थाले। मैले त्यो छोरालाई हस्पिटलको बेड समातेर डाक्टरहरूसँग बाँध्न थालेँ। म अर्को आइस कोठा लाने भनेर भने अपरेसन गरेपछि पछि छोरालाई फिलामा पिलो भनेर निस्क्यो, काल निस्क्यो मेरो छोरालाई कि। त्यो पिलो भनेर निस्किँदै निस्किँदै छोरालाई भित्रभित्र खोलिएर क्यान्सर भइसकेछ। क्यान्सर भएछ। अनि त्यो क्यान्सर भएले गर्दा छोरो कुहिएर जिउ पोल्दो रहेछ। अनि यति अल्गो भएर छोराको पेट फुल्ल्यो, पेट फुल्लिएपछि परान गयो भनेर डाक्टरहरू जम्मै जल्दी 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 छिटो छिटो हात हात गरेर गरे। 7 गते बुवाकै हातमा बित्यो अरे, बाबा भनेर हात समातेको थियो। त्यही बेला 10 गते छोरो बित्यो, राखिदियो त 15 गतेसम्म बेडमा हेर्नुहोस् आइस कोठामा 15 गतेसम्म त्यो भकुन्डो बजाइदिने राख्ने गरेर। अनि 15 गते साउन
त्यतिसम्ममा हजुरहरूको सबै सकियो।
कति सक्यो सक्यो। अब त्यो
आइसियुमा राख्दा नि 15 के अरे 60,000को औषधि चाहिँ दिनकै चलाइरहेको।
दिनको 60,000 चलाउने औषधि चाहिँ हेर्नुहोस्, दिनको 60,000 चलाउने। अनि बाबु सधैँ छ चाहिँ कहिले नभन्ने।
दर्शकहरू, तपाईँहरू माझमा अत्यन्तै विदारक कुराकानी जोडिरहेका छौँ। बुझि पनि सक्नुभएको छ कि सुजन विक जो हामी माझमा हुनुहुन्न, उहाँ हाम्रो माझमा नहुँदै गर्दा बाबुको नानीको संरक्षणको कुरा हुन्छ। उहाँको आमाले पनि यति बेला छोडिसकेको अवस्था छ र छोडेको मात्रै होइन, उहाँ पनि हाम्रो माझमा हुनुहुन्न, यी कुरा हामीले बुझेका छौँ। यति मात्रै होइन, नानी बाबु आफ्नो हजुरआमा हजुरबाबाको संरक्षणमा त हुनुहुन्छ, तर बाबु जुन विनाशकारी भूकम्प जाँदै गर्दा आमाको गर्भमा हुनुहुन्थ्यो र गर्भमै रहँदै गर्दा सायद केही समस्या थियो होला र जन्मेसँगै बाबु अहिले हिँड्न सक्नुहुन्न, उहाँमा एकदमै शारीरिक दुर्बलता छ र यही विषयमा आमा बाबा एकदमै पीडामा हुनुहुन्छ। अहिले छोरा पनि हुनुहुन्न, बुहारी पनि हुनुहुन्न, नातिलाई र नातिनीलाई सम्हालेर बसिरहनु भएको छ होइन। अब बुढेसकाल लाग्दै गऱ्यो होइन, हामीलाई अहिले अप्ठ्यारो पनि हुँदै गऱ्यो। भएभरिको सम्पत्ति जे थियो, धन पैसा जे थियो, त्यो सबै बाबुलाई बचाउनको लागि प्रयोग भयो। न धन रह्यो न ज्यान रह्यो।
नजान।
यो अवस्थाको कुरा तपाईँहरू माझमा अहिले जोड्यौँ। विशेष गरेर हामी केन्द्रित यो विषयमा हुन चाहन्छौँ कि बाबुको स्वास्थ्यको कुरा र आमा बाबाको पनि स्वास्थ्य स्थिति त्यति ठिक छैन भन्ने पनि बुझेका छौँ भने उमेरको हिसाबले पनि अब सबै गर्नलाई गाह्रो पनि छ। हामी यही विषयमा तपाईँहरू माझमा खास कुराहरू सार्वजनिक गर्नेछौँ, तर अर्को भिडियोमा। यो भिडियो अहिलेसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कहाँबाट यो समस्याको सुरुवात भयो भन्ने कुरा जानकारी गराएको छु र हाम्रो जुन विशेष भिडियो निर्माण हुँदैछ त्यो भिडियो पनि हेर्नुहोला र सहयोगको अपिल गरिदिनुहोला। विशेष गरेर हामीले सप्तरंगी ओझेलका खबरमा यस्तै प्रकारका भिडियो सामग्रीहरू तपाईँहरू माझमा प्रस्तुत गर्दै आइरहेका छौँ र सहयोगको अपिल गर्दै आइरहेका छौँ। पक्कै पनि त्यो भिडियोमा हामी विशेष कुराकानी गर्नेछौँ, सबैले साथ दिनुहोला।